विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
सन् 2026 को फिफा विश्वकपको नकआउट चरण पुग्ने पहिलो टोली आयोजक मेक्सिको बनेको छ। शुक्रबार बिहान दक्षिण कोरियालाई 1-0 गोल अन्तरले पराजित गर्दै मेक्सिको टप 32मा पुग्ने पहिलो टोली बनेको हो। समूहचरणको पहिलो खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। मेक्सिकोले अन्तिम खेल चेक रिपब्लिकसँग खेल्नेछ। अब चर्चा गरौँ शुक्रबार र शनिबार हुने खेलबारे। अमेरिका भर्सेस अस्ट्रेलिया। समूह डी अन्तर्गत सह आयोजक अमेरिका र अस्ट्रेलिया आमने सामने हुनेछन्। पहिलो खेलमा जित निकालेका यी दुवै टोली स्पष्ट जित निकाल्ने रणनीतिमा हुनेछन्। खेल नेपाली समयअनुसार शुक्रबार राति 12:45 मिनेटमा सियाटल स्टेडियममा हुनेछ। पाराग्वे विरुद्ध प्रभावशाली 4-1 को जित निकालेको अमेरिका स्पष्ट 3 अङ्कको खोजीमा हुँदा घरेलु मैदान र दर्शकको साथ हुनेछ। यता अस्ट्रेलिया अमेरिकालाई पराजित गर्दै निरीह पार्ने दाउमा छ। टर्कीलाई 2-0 गोल अन्तरले पराजित गरेर बलियो देखिएको अस्ट्रेलिया स्पष्ट अङ्क बटुल्न चाहन्छ। हेड टु हेड अमेरिका र अस्ट्रेलियाबीच अहिलेसम्म 4 पटक भेट भएको छ, जसमा अमेरिकाले 2 खेलमा जित निकाल्दा अस्ट्रेलिया 1मा जित र 1 खेल बराबरीमा सकिएको नतिजा छ। पछिल्लो पटक अक्टोबर 2025मा भएको खेलमा 2-1ले अमेरिकाले विजय हासिल गरेको थियो। Player to watch Folarin Balogun, America. Paraguay विरुद्ध 4-1 को जितमा 2 गोल गरेका फालोरिन बोलोगुन अमेरिकाका लागि मुख्य हतियार हुनेछन्। आक्रामक स्ट्राइकर फोलारिन उच्च लयमा छन् भने उनी अस्ट्रेलियाका लागि सबैभन्दा ठूला खतरनाक खेलाडी बन्न सक्छन्। नेस्टोरी इरानकुन्डा, अस्ट्रेलिया। टर्की विरुद्ध 2-0 को जित निकाल्दा पहिलो गोल गरेका नेस्टोरी इरानकुन्डा अमेरिकामाथि भारी पर्न सक्छन्। 20 वर्षीय विङ्गर इरानकुन्डा काउन्टर अट्याक, तीव्र गति र सर्ट प्रहार गर्न माहिर छन्। उनी बायर्न म्युनिकबाट व्यावसायिक फुटबल खेल्ने गर्छन्। स्कटल्याण्ड भर्सेस मोरक्को। समूह सीको खेलमा स्कटल्याण्ड र मोरक्को बीचको खेल एकदमै धेरै प्रतिस्पर्धात्मक हुने अनुमान गर्न सकिन्छ। खेल नेपाली समयअनुसार शनिबार बिहान 3:45 मिनेटमा बोस्टन स्टेडियममा सुरु हुनेछ। पहिलो खेलमा स्कटल्याण्डले हाइटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै अङ्क तालिकामा कब्जा जमाएको छ। मोरक्कोमाथि जित दर्ता गर्दै समूह विजेता बन्ने रणनीति यो टोलीको देखिन्छ। तर 5 पटकको विश्व च्याम्पियन ब्राजिललाई 1-1 गोलको बराबरीमा रोकेको अफ्रिकन जायन्ट मोरक्को उत्कृष्ट लयमा छ। फुटबल इतिहासमा यी दुई देशबीच अहिलेसम्म एक मात्रै खेल अर्थात् प्रतिस्पर्धा भएको छ। सन् 1998मा फ्रान्समा भएको फिफा विश्वकप समूह चरणमा मोरक्कोले स्कटल्याण्डमाथि 3-0को सहज जित दर्ता गरेको थियो। Player to watch Achraf Hakimi, Morocco. मोरक्कोका कप्तान तथा स्टार डिफेन्डर अशरफ हाकिमी मुख्य खम्बा हुन्। पहिलो खेलमा ब्राजिललाई रोक्न उत्कृष्ट खेल प्रदर्शन गरेका हाकिमी स्कटल्याण्डमाथि हाबी हुने देखिन्छ। उनले राष्ट्रिय टोलीबाट 11 अन्तर्राष्ट्रिय गोल गरेका छन्। जोहन म्याकगिन, स्कटल्याण्ड। हाइटी विरुद्ध निर्णायक गोल गरेका जोहान म्याकगिन यो टोलीका प्रमुख हतियार हुन्। आक्रामक मिडफिल्डरका रूपमा परिचित म्याकगिन स्कटल्याण्डका प्रमुख गोलकर्ता पनि हुन्। राष्ट्रिय टोलीबाट उनले 21 गोल गरिसकेका छन्। ब्राजिल भर्सेस् हाइटी। समूह सी अन्तर्गतको यो खेल 5 पटकको विश्व विजेता अर्थात् च्याम्पियन ब्राजिलले हाइटीलाई स्वागत गर्नेछ। नकआउट चरण पुग्नका लागि जित्नै पर्ने दबावमा रहेको ब्राजिल ठूलो स्कोरको जित निकाल्न चाहन्छ। खेल नेपाली समयअनुसार शनिबार बिहान 6:15 मिनेटमा फिलाडेल्फिया स्टेडियममा हुनेछ। समूह चरणको पहिलो खेलमा मोरक्कोसँग बराबरीमा रोकिएर आलोचना खेपिरहेको ब्राजिल हाइटीमाथि हाबी हुने अनुमान गर्न सकिन्छ, अर्थात् त्यो रणनीति अपनाउनेछ। तर हाइटी अङ्क खोज्ने रणनीतिक चाल चाल्ने अर्थात् त्यो पक्षमा अघि बढ्नेछ। यी दुई टोली अहिलेसम्म 3 पटक आमने सामने भएका छन्। तीनवटै खेलमा ब्राजिलले बाजी मारेको छ। सन् 2016 को कोपा अमेरिकामा ब्राजिलले हाइटीमाथि 7-1 को फराकिलो जित हासिल गरेको थियो। नेयमार नखेल्ने पक्कापक्की। ब्राजिलका पोस्टर बोय नेयमार जुनियर हाइटी विरुद्धको खेलमा पनि उपस्थित नहुने पक्कापक्की भएको छ। सामूहिक प्रशिक्षणमा सहभागी भए पनि उनी उक्त खेल खेल्ने छैनन्।
यसले उनका समर्थकमाझ निराशा छाएको छ। उसो त मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले पनि नेमारको अभाव महसुस गरिरहेका छन्। सिंहको टोली उनको प्रतीक्षा गरिरहेको छ। Player to watch Vinicius Junior, Brazil. ब्राजिलका आशा र भरोसाको केन्द्र बनेका युवा स्टार भिनिसियस जुनियर प्रमुख हतियार हुन्। मोरक्को विरुद्धको खेलमा उत्कृष्ट कमब्याक गोल गरेका भिनी प्लेयर टु वाचमा छन्। रियल मड्रिडका यी स्टार खेलाडीले हाल ब्राजिलको आक्रामक लाइन सम्हालिरहेका छन्। राष्ट्रिय टोलीबाट 9 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडी गोल्डेन बुटको दावेदार पनि हुन्। विल्सन इसिडोर, हाइटी। हाइटीका लागि स्ट्राइकर विल्सन इसिडोर खतरनाक तथा मुख्य आक्रामक हतियार हुन्। फिजिकल खेल खेल्न माहिर विल्सन ब्राजिलको डिफेन्सका लागि टाउको दुखाइको विषय बन्नेछन्। 25 वर्षीय यी खेलाडीले 5 अन्तर्राष्ट्रिय खेलमा 2 गोल गरिसकेका छन्। टर्की भर्सेस पाराग्वे। समूह डी अन्तर्गतको टर्की र पाराग्वे बीचको खेल पनि निकै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ, किनकि दुवै टोली पहिलो जितको खोजी र अङ्क बटुल्ने रणनीतिसँगै अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्नुपर्ने दबावमा छन्। खेल शनिबार नेपाली समयअनुसार बिहान 8:45 सान फ्रान्सिस्को स्टेडियममा हुनेछ। समूह चरणको पहिलो खेलमा टर्की अस्ट्रेलियासँग 2-0 र पाराग्वे अमेरिकासँग 4-1 को ठूलो अन्तरको हार बेहोर्न पुगेका थिए। यी दुई टोलीबीच अहिलेसम्म एकपटक मात्रै प्रतिस्पर्धा भएको छ, जसमा 0 गोलको बराबरीको नतिजा छ। Player to watch Arda Guler, Turkey. 21 वर्षीय यी युवा मिडफिल्डर प्लेयर टु वाचमा हुनेछन्। टर्कीको राष्ट्रिय टोलीबाट 6 अन्तर्राष्ट्रिय गोल गरेका गुलेर रियल मड्रिडबाट व्यावसायिक फुटबल खेल्छन्। उत्कृष्ट ड्रिबल र पासिङ कौशलका कारण अस्ट्रेलियाका लागि खतरनाक साबित हुन सक्ने खेलाडी हुन्। जुलियो एन्सिसो, पाराग्वे। 22 वर्षीय यी युवा फरवार्डमाथि पाराग्वेले भरोसा गरेको छ। अमेरिका विरुद्ध 4-1 पराजय भोग्दा उनले एक गोलका लागि असिस्ट गरेका थिए। 4 अन्तर्राष्ट्रिय गोल गरेका एन्सिसो आक्रामक भूमिकामा देखिने गर्छन्।